धन्यवाद लागि अनि अङ्कल जसलाई पनि प्रार्थनाको लागि धन्यवाद छ। परमेश्वरलाई धन्यवाद होस्। अहिले यो 63 दिन भयो होला त्यो बाइबल अध्ययन गरेको, यो लगभग 2 महिना काटेर अहिले आज कति 2 तारिक होला है, त्यो भइसकेको छ। परमेश्वरलाई धन्यवाद होस्। हामीले यो दिनहरूमा ओबेद एदोमको आशिषको कुराहरू धेरै प्रशस्तै मात्रामा हामीले सिकेका छौँ, सुनेका पनि छौँ। कसरी हामी आफै आफू खडा भएर त्यो आशिषहरू हामी ल्याउने कुराहरू हामीले सुनिसकेका छौँ। अनि ओबेद एदोमले पाएको 3 महिनाभित्र पाएको आशिषको बारेमा पनि प्रशस्त हामीले सुनिसकेका छौँ, किनभने परमेश्वरले हामीलाई पनि आशिष दिन चाहनुहुन्छ है। त्यही कारणले कसरी आए, के कसरी गर्नुपर्ने भन्ने कुराहरू धेरै कुराहरू हामीले सिकिसकेका छौँ। किनभने बाइबलबाट पनि हामीले जानेको छौँ कि दाउदले पहिलोपटक दाउद तर फेल खाए, किनभने उसले के गरेको थियो कि आफ्नो विचारहरू अगाडि राखेको थियो, मानिसको सरसल्लाह अगाडि राखेको थियो अनि मानिसको भिड अगाडि राखेको थियो है। उसको विचार ठिक थियो तर परमेश्वरको अनुसार थिएन है। हाम्रो कति बेला अस्ति पनि मैले भनेको थिएँ, कति बेला हाम्रो विचारहरू ठिक हुन सक्छ तर परमेश्वरको वचनको आज्ञाकारिता छैन। किनभने परमेश्वर मानिसहरूले के अरे उसले के गरे, नयाँ गाडामा ल्याए अथवा अरूबाट पलिस्तीहरूबाट सिकेर, किनभने पलिस्तीले आदर गरेर नयाँ कुरामा ल्याउनु राम्रो हो। हामीलाई पनि नयाँ नयाँ कुराहरू धेरै मनपर्छ है। कतिचोटि हामीलाई नयाँ नयाँ पुरानो कुरा मन पर्दैन, नयाँ कुरा मन पर्दैन। कति पुरानो कुरा होला, कति त्यही मात्रै होला। वचन प्रचार पनि कोही बेला पास्टरले भन्दाखेरि कति त्यही नै त्यही नै त्यही नै भनेको होला भनेर है। तर कतिचोटि त्यसमा हामी एउटै कुरामा हामीले त्यसमा स्थिरता होइन हुँदैनौँ। त्यही कारणले यी कुराहरू हुन सक्छ। त्यही कारणले पहिलो चाहिँ परमेश्वरको निर्देशन बिना भएको मान्छेको निर्देशनतामा अनि अरू मानिसको सरसल्लाह अनुसार गरिएको काम है थियो र असफल भयो। तर पछिल्लोमा चाहिँ जब परमेश्वरले दाउदले ती कुराहरूबाट सिके, किनभने परमेश्वरले के भन्छ उहाँलाई डर भर भयो। उसले उहाँको त्यो डर डराए भन्दाखेरि चाहिँ त्यो डर चाहिँ उसको त्यो के भन्ने त्यो नगर्ने डर होइन, तर कसरी चाहिँ ल्याउनु पर्छ। अब प्रश्न पनि गरेको छु नि है, मैले परमेश्वरको सन्दुक कसरी मेरो उसमा ल्याउन सकौँला भनेर उसले के गरेछ, परमेश्वरमा फेरि खोजेको कुराहरू छ नि, खोजेको कुराहरू छ है। अनि पछिल्लो समयमा जब उसले खोज्यो अनि त्यो अनुसारको यहाँनिर हामीले पहिलो इतिहास 13:15 हामी हेर्न सक्छौँ। पहिलो इतिहास 13 को 15:13, पहिलो इतिहास 15:13 मा यहाँनिर है, तिमीहरू पहिलोपल्ट त्यहाँ उपस्थित नभएकोले परमप्रभु हाम्रो परमेश्वर हामीमाथि क्रोधित हुनुभयो, किनकि हामीले त्यो कसरी ल्याउनु पर्ने हो भन्ने त उहाँको अगाडि हामीले खोजेन भनेर उसले आफ्नो भुल पनि स्वीकार गरेको छ। किनभने यहाँनिर पहिलोपटक चाहिँ पुजारीहरू है, पुजारीहरू धेरै धेरै मानिसहरू यहाँनिर सायद एकदमै उत्साह साथ ल्याएको कुराहरू छ, तर के गरे फेल खाए। अनि यहाँनिर 14 चाहिँ यसै कारण परमप्रभु इजरायलका परमेश्वरको सन्दुक ल्याउन पुजारीहरू लेवीहरूले आफू आफूलाई पवित्र गरे र परमेश्वरको आज्ञा अनुसार मोशाले तोके झैँ आफ्नो काँधमा डन्डाले बोकेर परमेश्वरको सन्दुक ल्याएर उठाएर ल्याए है। अनि यो चाहिँ यो सन्दुक ल्याउने चाहिँ के थियो कि लेवीहरूले थियो। पहिला नै हामीले व्यवस्थाको किताब 10:14 हामी हेऱ्यौँ भने, व्यवस्थाको किताब 10:14 व्यवस्था 10:14 मा यहाँनिर के भने आकाशहरू सर्वोच्च आकाशमण्डल र पृथ्वी र त्यसमा भएका जे जति ती सबै परमप्रभुका हुन्। व्यवस्थाको 10:8 मा, 14 मा पढ्यो भने मैले त्यही भएर 8 मा है, आजसम्म चलिआए झैँ परमप्रभुको करारका सन्दुक बोक्न, परमप्रभुको सामु खडा भएर उहाँको सेवा गर्न र उहाँको नाउँमा आशिष दिन त्यस बेला परमप्रभुले लेवीका कुललाई अलग गर्नुभयो भनेर स्पष्ट लेखेको छ है। आजसम्म चलिआएको परमप्रभुको करारको सन्दुक बोक्न चाहिँ परमप्रभुको सामु खडा भएर उहाँको नाउँमा आशिष दिन है, खडा भएर बोक्न पनि अनि आशिष दिन, आशिष पनि त्यहीबाट आउँछ है। त्यहाँ त्यस बेला परमप्रभु लेवीको कुललाई अलग गर्नुभयो भनेर लेखेको छ है। अनि अर्को पनि लेखेको छ गन्तीको किताब 7:9 मा, तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्नो काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मा तिनीहरूको थियो, लेवीहरूकै थियो। किनभने काँधमा बोक्नु लागि, काँधमा बोक्ने भनेको एकदमै गाह्रो हो है। पवित्रतामा रहने, अघि मैले भनिहालेँ, आफूले आफूलाई पवित्रता गर्ने अनि के अरे उसले आफ्नो जिम्मेवारी चाहिँ काँधमा बोकेको हुन्छ। हामी यसो हेर्दै गर्दाखेरि अहिले पनि हाम्रो पुजारीहरूले होइन, अनुग्रहको मानिस अरू जेसुकै गरे पनि उनीहरूको यति जिम्मेवार हुन्छ कि उनीहरूले जसरी भए पनि गर्नै पर्छ। कतिजना पास्टरज्यूहरूले मैले देखिरहेको छु, उहाँहरूले मण्डली भवनहरू बनाइरहेको छ, मण्डलीको कुराहरू स्याहारिरहेको छ। अनि अरूले दियोस् नदियोस्, तर त्यसमा खडा भएर उहाँले आफै जिम्मेवारी भएको, त्यो सानो उदाहरण दिएको, किनभने उहाँको काँधमा आएको छ नि त मण्डलीको जिम्मेवारी। त्यही भएर आफै खडा भएर यस्तो गर्ने हुन्छ कि यता गर्ने हुन्छ कि, तर उनीहरूले कसरी हुन्छ प्रार्थनासहित उनीहरूले आफै आफू खडा भएर मण्डलीमा त्यो जिम्मेवारीहरू, त्यो भारहरू बोकेका कुराहरू हामीले देख्छौँ है। किनभने यो चाहिँ एउटा काँधमा बोक्ने। त्यही कारणले हामी हरेक, अहिले त पास्टरजीले मात्र होइन, तर हरेकले मण्डलीको लागि अनि परमेश्वरको कामको लागि हामीले काँधमा बोझ लिन सक्नुपर्छ है, उपस्थिति लिएर हिँड्न सक्नुपर्छ। अनि यहाँनिर भन्छ यो काँधमा बोक्ने भनेको चाहिँ एकदमै जिम्मेवारीको कुराहरू पनि हो, किनभने उनीहरूले लेबीहरूको जिम्मामा थियो। उनीहरू पवित्रतामा वर्षौँदेखि उनीहरूको जीवनमा त्यो कुराहरू आएको थियो अनि परमेश्वरले नै तोकिदिनु भएको जाति थियो। त्यही कारणले जब परमेश्वरले नै छुटाउनुहुन्छ भने हामीले केही पनि गर्न सक्दैनौँ है। त्यही कारणले हामी परमेश्वरको सेवा गर्नलाई है एउटा प्रोटोकल पनि चाहिएको, जसमा अब हामी मलाई पनि दिएको छ, मलाई पनि भएको छ भन्दाखेरि साउलले त्यो आज्ञा पालन गरेन, अनि कसरी उसको पदहरूबाट तल जाने है। हुन त हामीले सबैले गर्न सक्छौँ, नगर्ने होइन, तर विशेष रूपमा चाहिँ के अरे त परमेश्वरले लेबीहरूलाई दिएको थियो। तर त्यही लेबीहरूको सल्लाह बिना, त्यो लेबीहरूलाई अगाडि नलगाएर के गरे दाउदले अरू हजार हजार, यहाँनिर दोस्रो सामुएल 6 अध्यायको 1 मा भनेछ, त्यसपछि दाउदले इजरायलका 30,000 जना चुनिएका मानिसहरूलाई बोलाए। चुनिएकै हो मानिसहरू है, 30,000 जना चुनिएकै मानिसहरू, म्याच्योर 30 सङ्ख्याले के लेखिन्छ, एकदम परिपक्वता देखाउँछ। परिपक्व मानिसहरूलाई चुनेको थिए है। अनि सबै यहाँनिर राखेको थिए, त्यहाँनिर अबिनादबको उयोबाट थिए। अनि अबिनादबको छोराहरूले पनि त्यो करारको सन्दुकहरूलाई सुरक्षा दिँदै ल्याउँदै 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 थिए। तर उनीहरू बडो यहाँ 5 भने जस्तै जोससँग आनन्द मनाउँदै, सेलिब्रेसन गरेर उत्साह मनाउँदै, अब दाउदको सहरमा जाने भयो भनेर उत्साह मनाउँदै आएको थियो। तर जब नाकोनको खोलामा आइपुग्यो भने हामी सबैलाई थाहा छ ठेस खाएको कुराहरू है, गोरुहरूले ठेस खाएको है, मानिसले ठेस खाएको होइन। तर जुन कुरामा उनीहरूले जुन काठमा जुन नयाँ कुरा, नयाँ प्रविधि भनौँ न अहिले समयमा है, एआईको नयाँ प्रविधि, त्यो नयाँ कुराहरूमा उनीहरूले जब सुरु गर्यो अनि नयाँ कुरा आयो है, एकदमै राम्रो थियो नयाँ कुराहरू, तर के गरे त्यसले ठेस खाए। अनि उज्याले आफ्नो हात बढाउँदाखेरि, किनभने लड्नु लागेको अवस्था देखेपछि जसले पनि हात त बढाउनै पर्यो नि है, बिचरा उज्याको पनि केही दोष छैन। जब लड्नु लाग्छ भने अरे म त खडा हुनु पर्यो भन्ने कोही कोही बेला हामीले त्यस्तै रहेछ नि है, हामी कतिचोटि ए निराश भएको बेलामा होइन होइन यो कुरा त म अगाडि लिएर जान्छु, म पनि परमेश्वरले चुन्नु भएको मान्छे भनेर हामीले गर्छौँ। तर बढाए त्यति बेला गए, त्यति बेला के भयो ठेस खाएको कुराहरू हामीले थामेको मात्रै थियो, तर ठेस खाए अनि ऊ चाहिँ के गरे मर्नु परेको कुराहरू छ है। अनि यसरी त्यो भएपछि अनि यहाँनिर 11 भने जस्तै त्यो सन्दुक लानु मानेन दाउदले, किनभने यहाँनिर लेखेको छ अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकौँला है, किनभने उसले डराएका थिए अनि प्रश्न गरेका थिए। तर यहाँ 11 भनेको छ जब ओबेद एदमले लगे अनि 3 महिनासम्म ओबेद एदमले घरानालाई आशिष दिएको कुराहरू छ। सबै थोकमा आशिष दियो भने सबै थोक है, केही पनि रहेको छैन। अहिले पनि हामीले आशिषहरू महसुस गरिरहेका छौँ हाम्रो मण्डलीमा, हाम्रो घरमा अनि हाम्रो व्यापार बिजनेसहरूमा है। अनि यो आशिषहरू चाहिँ आएको हामीले पनि देखिरहेको छौँ, तपाईँहरूले पनि महसुस गर्नुभएको छ होला। किनभने यो आशिष चाहिँ हामी आएको कारण पनि हामीले परमेश्वरको यो सेवा गर्ने, त्यही कारणले हामी परमेश्वरको सेवा गर्नलाई कुनै कुराको पनि घटी हुने छैन भनेर परमेश्वरको वचनमा लेखेको छ। हामी कति टाढो गएको थियौँ होला, कोही कोही परमेश्वरबाट टाढा भइसकेका थियौँ होला, कोही कोहीले परमेश्वरको उपस्थितिलाई थाहा परमेश्वरबाट टाढा भइसकेको थियौँ। तर यो 3 महिनामा जब यो घोषणा आयो नि, हामीले एकदमै त्यो परमेश्वरको आवाज सुनेर हामी फेरि पनि 3 महिना चाहिँ हामी बिहान बिहानमा तपाईँहरूले पनि आउनु भएको छ होइन, अनि हामी पनि आएका छौँ। जब परमेश्वरलाई आदर दिन थाल्यौँ, परमेश्वरको उपस्थिति बिहानै आफ्नो घरमा दिन थाल्यौँ, अनि सन्दुक भनेको नै के छ, परमेश्वरको उपस्थिति। जब हामी आफ्नो जीवनमा अनि आफ्नो घरमा ल्याउन थाल्यौँ भने परमेश्वरले त्यसै पनि हामीलाई पनि के भन्छ आशिष दिइराख्नु भएको धेरैजनाले महसुस गर्नुभएको छ, हामीले पनि महसुस गरिसकेको छौँ। किनभने यो कुरा परमेश्वर बोल्नु भएको साँचो हो। अनि जब ल्याए अनि अर्को पालि चाहिँ उहाँले ल्याउँदाखेरि असलसँगले उहाँले आनन्द साथ फेरि पछिल्लो समय पनि के छ, ओबेद एदमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहरमा ल्याए है। अनि फेरि पनि दाउद निराश भएन है, आ म त पहिल्यै यस्तो भएको, अब त म परमेश्वरको उपस्थिति ल्याउँदिनँ है, अनि के अरे म परमेश्वरको उपस्थिति ल्याउँदिनँ, म चाहिँ के गर्छ, म त डर लाग्यो भनेर कहिले पनि उहाँले भनेन। पहिला चाहिँ उहाँको उपस्थिति ल्याउँदाखेरि उनीहरू चाहिँ झ्याली झम्टाको सरमा रमाट गर्दै थिए भनेर भन्छ है। उहाँ चाहिँ त्यति बेला रमाट गर्दै थिए। पछिल्लोमा चाहिँ के भन्छ, आनन्द साथ दाउदको सहरमा ल्याए भन्दैछ है। अनि जब ल्याए 13मा भन्दैछ, दोस्रो सामुएल 6:13 परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे है। अनि यहाँनिर दाउदले जब दोस्रो पल्ट ल्याएको, पहिलोपल्टको फेलियरहरू त भने है, असफलका कुराहरू के रहेछ भन्ने कुराहरू पनि हामीले हेरिसकेका छौँ। अहिलेको समयमा चाहिँ जब सन्दुक ल्याए, मानिसहरूले गाडाले, कुनै गाडाले पनि बोकेन, कुनै छोराले अय्योरले उज्याले पनि बोकेन, तर कसले बोके? परमेश्वरको सन्दुक पुजारीहरूले बोकेका थिए है। अनि पुजारीहरूले बोक्दाखेरि अनि 6 कदम पुगेपछि तिनले एउटा साँढे र एउटा मोटो मोटो बाछो बलिदान गरे। यो 6 भन्ने शब्दले के हुन्छ कि मानिसको सङ्ख्या अथवा शरीरका कुराहरू पनि बताउँछ, मानिसको बल अथवा मानिसको कामहरू पनि बताउँछ। अब मानिस भनेपछि मानिसले के के गर्छ भन्ने कुराहरू सबै बताउँछ है। त्यस कारणले यहाँनिर जब दोस्रो पटक ल्याए अनि दाउदले हतार पनि गरेन है। 6 कदम हिँड्नु यति पहिला त नाच्दै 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 ल्याएको थिएँ, तर अहिले यति साह्रो 6 कदम हिँड्ने खालि हिँडेर है, गोरु गाडा 6 किलोमिटर गएर बलिदान गरे भनेको भए पनि त हुन्थ्यो नि है। तर 6 कदम भनेको कति सुस्तको कुराहरू है। उसले साह्रै हतार पनि गरेन, उसले 6 कदम पछि बलिदान दिए है। अनि यी हरेक दिनमा अथवा 6 कदममा बलिदानका कुराहरू आउँछ है। अनि हामीले पनि धेरै बलिदानका कुराहरूको हामीले गर्छौँ, किनभने बाइबलमा पनि लेखेको छ, जकरिया 6:4-6 लेखेको छ, न त बलले न शक्तिले तर परमेश्वरको आत्माले मात्र हुन्छ। त्यही कारणले हामीले हरेक कदममा, हरेक 6 कदममा है, अथवा हरेक हाम्रो कुराहरूमा परमेश्वरलाई बलिदान दिएको छ कि छैन है। हामीले वचनहरू जानेको छौँ, तर बलिदानपूर्ण जीवन छ कि छैन, त्यो चाहिँ एकदमै यो आशिष पाउनलाई पुजारीहरूले कसरी पवित्रता हुनुपर्थ्यो है। हामीले पवित्रतातिरताको कुराहरू हामीले छोडिसकेका छौँ भने, अनि बाइबलले लेखेको छ कि पवित्रता बिना परमेश्वरलाई हामी देख्न पनि सक्दैनौँ। त्यही कारणले आज हाम्रो जीवनमा परमेश्वरको उपस्थिति, हाम्रो जीवनमा है, हाम्रो परिवारमा परमेश्वरको उपस्थिति, अनि हाम्रो घरानामा, घरमा परमेश्वरको उपस्थिति ल्याएको छ कि छैन। किनभने जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ के छ, त्यहाँनिर विजय अवश्य छ। जहाँ जहाँ परमेश्वरले काम गर्नुहुन्छ त्यो ठाउँमा परमेश्वरले आशिषै ल्याउनुहुन्छ, विजय ल्याउनुहुन्छ, छुटकारा ल्याउनुहुन्छ। त्यस कारणले त हामी कतिचोटि जब परमेश्वरको उपस्थिति लिएर कसैको घरमा जान्छौँ भने है, हामी त्यो घरमा आशिष आएको कुराहरू, अरूले भनेका कुराहरू हामी हुन्छौँ। किनभने जहाँ परमेश्वरको उपस्थिति हामी बोक्छौँ भने है, आज हाम्रो जीवनमा दुःख, कष्ट, पीडाहरू धेरै छन्। अनि के परमेश्वरको उपस्थिति हामीले हाम्रो जीवनमा छ त भन्ने कुराहरू पनि आउँछ। किनभने जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँनिर कुनै कुरा पनि हुँदैन। किनभने चोर त चोर्न, मार्न र नाश गर्न आए, तर म त तिमीहरूलाई जीवन दिन र प्रशस्तताको जीवन दिन आएँ भनेर यूहन्ना 10:10 लेखेको छ। अनि उहाँ जहाँ हामी उहाँको उपस्थिति छ भने मेरो प्रश्न, किन दुःख, कष्ट, पीडा छ त है? किन छ? किनभने हामीले परमेश्वरलाई हाम्रो जीवनमा आदर दिएको छैन है। त्यही कारण जब परमेश्वरलाई उपस्थिति लिएर हुने भनेको परमेश्वरलाई हरेक कदम कदममा, हाम्रो हरेक कदमले परमेश्वरलाई आदर मिलेको छ कि छैन है। यहाँनिर 6 कदम गरेर हामी 6 कदम हिँड्दै गर्दा परमेश्वरलाई हामीले आदर दिएको छ कि छैन, अथवा भनौँ न दिनभरिमा हामीले जति हिँड्छौँ त्यो दिनभरिको समयले परमेश्वरलाई आदर दिएको छ कि छैन भन्ने कुराहरू। किनभने जहाँ परमेश्वरको उपस्थिति हामी खोज्छौँ भने उहाँले जरुर हाम्रो निम्ति काम गर्नुहुन्छ। तर हामी के खोज्दैछौँ त है, त्यो चाहिँ हाम्रो प्रश्न छ। हामी दिनौँ के खोज्दैछौँ? परमेश्वरको उपस्थिति खोज्दैछौँ कि अरू कुराहरूको खोजी गर्दैछौँ? किनभने भजन सङ्ग्रहको किताबहरूमा जब हामी परमेश्वरको खोजी गर्छौँ भने धेरै कुराहरू भएका कुराहरू हामी थाहा छ। भजन सङ्ग्रह 27:8 मेरो हृदयले तपाईँको विषयमा भन्दछ, तपाईँको मुहारको खोजी गर, हे परमप्रभु, तपाईँको मुहारको खोजी गर्नेछु है। अनि जब उहाँको मुहार खोजिन्छ तर गएर धेरै कुराहरू लेखेको छ कि जब खोज्छौँ उहाँले हामीलाई हरेक मार्गमा यहाँनिर सम्हाल्नुहुन्छ, हामीलाई सिकाउनुहुन्छ। अनि शत्रुहरूको कारण पनि हाम्रो मार्गहरू पनि सोझो गराउनुहुन्छ। जब हामी उहाँलाई खोज्छौँ भने धेरै कुराहरू हुन्छ है। भजन सङ्ग्रहकै किताब मात्रै म पढ्न चाहन्छु। 105को 4मा पनि लेखेको छ, परमप्रभु र उहाँको शक्तिको खोजी गर, उहाँको निदर्शन निरन्तर खोजी गर है। अनि तल गएर उहाँको कुराहरू होइन, यहाँ उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ है। त्यो वचन जो उहाँले हजारौँ पुस्तासम्मलाई दिनुभएको छ। अब धेरै परमेश्वरलाई खोज्ने कुराहरू, हामीले परमेश्वरलाई खोज्छौँ भने चाहिँ एकछिन खोजेर हुँदैन, हरेक कदम कदममा परमेश्वरको अगुवाई, परमेश्वरको त्यो के उपस्थिति हामी खोज्नुपर्छ। जब हामी खोज्छौँ, उहाँले यहाँनिर भनेको छ, उहाँले हामीलाई के गर्छ, उहाँ भेटाउनुहुन्छ र उहाँले हामीलाई आफ्नो करारहरू सम्झना गर्नुहुन्छ। अनि हामी हरेक छ छ कदममा के खोज्दैछौँ त, यसो विचार गर्नु त। हाम्रो हरेक पाइला पाइलामा के के खोज्दै, परमेश्वरको उपस्थिति खोजी गर्दछौँ या अरू कुराहरू खोजी गर्दछौँ है? त्यो चाहिँ एकदमै आफूले सोध्ने प्रश्न हो, किनभने हामी ओबेद एदोमको आशिष छौँ। अनि यो कुरामा हामी हरेक पाइला पाइलामा परमेश्वरको उपस्थिति खोज्नुपर्छ। हामी आफै होइन, हाम्रो आफ्नो बलले, यहाँनिर भनेपछि 6 कदम अथवा हाम्रो मानिसको बलले, मानिसको शक्तिले केही पनि जान्न सक्दैनौँ र हाम्रो जीवनलाई एउटा बलिदानपूर्ण जीवन जिउनुपर्छ। किनभने यो साँडे बलिदान गऱ्यो भने 6 कदममा साँडे बलिदान गर्यो। अहिले हामीले साँडे बलिदान गर्नु पर्दैन, अनि हामीले हाम्रो जीवन पनि बलिदान गर्नु पर्दैन भन्नाले मर्नु पर्दैन, रगत बगाउनु पर्दैन, किनभने येशू ख्रीष्टले हाम्रो निम्ति सबै कुराहरू बलिदान भइसकेको छ। तर एउटा कुरा गर्नुपर्छ, जुन कुरा चाहिँ परमेश्वरको वचनमा लेखेको छ यहाँनिर रोमीको किताब 12 अध्याय हामी सबैलाई थाहा छ। रोमीको 12:1मा यहाँनिर लेखेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यहाँनिर अघि हामीले पढिहाल्यौँ, दोस्रोचोटि जब दाउदले दाउदको सहरमा त्यो परमेश्वरको उपस्थिति अथवा सन्दुक ल्याए, त्यति बेला उसले 6 6 कदममा उसले बलिदान गरे, किनभने बलिदानको कुराहरू यहाँनिर आएको छ। बलिदान बिना परमेश्वरलाई होइन, परमेश्वरको उपस्थिति पनि हुँदैन। हाम्रो जीवन पनि बलिदान पूर्ण हुनुपर्छ है। दिनौँ बलिदान भनेको यहाँनिर चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर भने हाम्रो दिनौँको जीवन जिउने कुराहरू परमेश्वरमा भक्तिपूर्ण हुनुपर्छ भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। किनभने यहाँनिर भनेको छ कि उहाँको कृपालाई ध्यानमा राखेर अलिक माथि उहाँको उदारतालाई, उहाँको छुटकारालाई है, सबै कुराहरू उहाँले दिनु सक्नु भएको छ। अनि यो दिँदाखेरि पनि उहाँ नै हाम्रो सबै कुराको स्रोत हो। उहाँले नै हामीलाई विजय दिनुभएछ, उहाँले नै हामीलाई हरेक कुराहरू के चाहिन्छ है, त्यो कुराहरू ख्रीष्टमा छ भनेर हामीलाई थाहा छ। किनभने पृथ्वी र यावत थोक सबै कुराहरू परमेश्वरकै हो भन्ने कुराहरू हामीलाई थाहा छ। अनि तर पनि हामीले के गर्छ, बिर्सी पठाएर उहाँको कृपालाई बिर्सेर आफ्नो आफ्नै बल, आफ्नै मानिसको बल, आफ्नै शक्तिहरू है, आफ्नै साडीहरू भनौँ न, बल शक्तिहरूले गर्दाखेरि हामी कतिचोटि फेरि पनि कदम कदममा के गर्छ, अगाडि बढ्दाखेरि हामीले परमेश्वरलाई भुलि पठाउँछ। परमेश्वरको उपस्थिति नै भुलि पठाएर हाम्रो आफ्नो ट्यालेन्ट, आफ्नो हाम्रो कुराहरूलाई अगाडि सार्छौँ है। तर यहाँ भनेको छ कि हरेकमा परमेश्वरलाई ध्यानमा राखेर हाम्रो आफ्नो शरीरलाई पवित्र तुल्याउने कुराहरू है।
किनभने अघि मैले भनिहालेँ, पवित्रता बिना परमेश्वरलाई देख्नै सक्दैन। परमेश्वरलाई मैले देखेँ, पहिले परमेश्वरको उपस्थिति अनुभव गरेँ भनेर भन्न सक्दैन। किनभने जब परमेश्वर हाम्रो जीवनलाई पवित्रताको जीवन देख्दैन, लापरवाहीको जीवन देख्छ भने कसरी परमेश्वरको उपस्थिति हामी महसुस गर्न सक्छौँ? त्यस कारणले यहाँनिर भन्दैछ कि जब परमेश्वरलाई हामी बलिदान चढ्छ, अनि अघि भने जस्तै लुकाको किताब पनि हामी पढ्छौँ। के गर्नुपर्छ भने यहाँनिर लुकाको किताब 9:23 मा मैले स्पष्ट लेख्नु भएको छ कि तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। है, यहाँ दिनहुँको कुरा छ। यहाँनिर वर्षमा एकपल्ट मात्रै आएर पवित्रता हुने शुद्ध भयो भन्ने होइन है, वर्षमा एक, तर दिनहुँ हरेक कदम कदममा चाहिँ है यहाँनिर भनेको छ, कोही म पछि आउने इच्छा गर्छ भने आफूलाई इन्कार गरोस्। आफूलाई इन्कार गर्नु धेरै गाह्रो छ है। कतिचोटि हामीले भनेकै हुनुपर्छ है, हामी इच्छालाई मार्न सिक्नुपर्छ। परमेश्वरलाई धन्यवाद होस्, मेरो इच्छा चाहिँ मलाई, म त्यति बेला परमेश्वरलाई धन्यवाद दिन्छु मेरो बाउ आमालाई है, किनभने बाउ आमाले एउटा कुरा एकदम इच्छा हुन्थ्यो त, अब टिनेजमा यो लाउने, यो खाने, यो गर्ने भन्ने इच्छा हुन्थ्यो नि त होइन। तर त्यो इच्छालाई के गर्थ्यो मैले एकचोटि, मलाई थाहा छ मेरो बुवालाई, अनि क्लास 10 पढेर त्यो एउटा जिन्स लाउने इच्छा हुन्छ नि, त्यति बेला जिन्स चाहिँ यतापट्टि एकदम फुल भएको जिन्स लियो। अनि मैले बाबालाई भने, बाबा मलाई एउटा जिन्स लाउने इच्छा छ, किनभने हामीलाई खालि जामा अनि त्यो मेडी प्रायः जस्तो मेडी मात्रै लाउनु त जिन्स भनेर लाउनै दिन्थेन। अनि मैले भने बाबालाई, अब मलाई जिन्स किनिदिनुहोस् न भनेर भनेको थिएँ। अनि त्यति बेला के भन्नुभयो भने, तैँले जिन्स लाउँछस् कि त पढ्छस् भनेर भन्नुभयो है। हुन त थियो होला, अनि जे कुरा पनि गर्दा अप्सन दिने कि, हाम्रो बाबा त अलिक कडाइ थियो, अनि अप्सन दिने, तँ पढ्छस् कि घुम्न जान्छस् है, तँ गर्छस् कि के गर्छस्। त्यहाँदेखि पछि पछि त मेरो हृदयले के भन्यो भने, ए जति भने पनि हुँदैन रहेछ, के चाहिँ मैले भनिराख्नु, मेरो इच्छाहरू किन भनिराख्नु भनेर इच्छा भन्नु पनि छोडेँ। आफूले आफूलाई के गरेँ, मारेँ। अनि त्यही कारणले गर्दा अहिले पनि मलाई सजिलो हुन्छ कि म कसैको मेरो इच्छा होइन, अरूले जे भन्यो भने नगर भनेपछि म त्यो कुरा नगर्नलाई मेरो हृदय तयारी नै हुन्छ, किनभने ए हुँदैन रहेछ, यस्तो हुँदैन भन्ने कुराहरू पहिले। त्यही कारणले अहिले पनि मैले यो भनेको कारण चाहिँ हाम्रो अहिले पनि हाम्रो नानीहरूलाई पनि हामीले जे भन्यो त्यही त्यो इच्छा मार्न चाहिँ अहिलेदेखि नै सिकायो भने परमेश्वरले पछि गएर भविष्यमा धेरै कुराहरू आफ्नो इच्छालाई इन्कार गर्ने कुराहरू है। हामी आफै पनि जुन इच्छा लाग्यो त्यही कुरा गर्ने, जे होइन गर्न मैले इच्छा गरेँ पुग्नै पर्छ भनेर कतिजना परमेश्वरको जनहरू पनि एकदम के भन्नु, परमेश्वरले दिनुभएको हो, तर के गर्छ, मैले गरेरै छाड्छु भन्ने कुराहरू पनि हुन्छ। त्यो कुराहरू पनि होइन, किनभने परमेश्वरको अगुवाई खोज्नुपर्छ। यहाँनिर भनेको छ कि जसले आफूलाई इन्कार, ए, जसले परमेश्वरको पछि आउने, म पछि आउने इच्छा गर्छ अथवा परमेश्वरमा हामी उहाँलाई पछ्याउँछौँ भने आफ्नो इच्छालाई चाहिँ के गर्नुपर्छ, इन्कार गर्नुपर्छ। आफूलाई इन्कार चाहिँ गर्न सिक्नुपर्छ है। अनि दिनहुँ आफ्नो क्रुस बोकेर है, अनि अथवा बलिदानपूर्ण जीवन जिउने गर्नुपर्छ। किनभने यो बलिदान छैन भने है, त्यो हाम्रो जीवनमा बलिदान छैन भने कसरी हामी परमेश्वरको के अरे क्रुस बोक्न सक्छौँ? यहाँनिर भनेको छ कि परमेश्वरमा हामी बलिदान हुन्छौँ अनि परमेश्वरलाई ग्रहण योग्य हुने। यहाँनिर फेरि उता गएर म पढ्छु, रोमीको किताब 12:1 मा। अनि यहाँ आफ्नो शरीरलाई पवित्रतामा र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। अहिलेको हामी बाख्रा, भेडा कुनै पनि काट्नु पर्दैन, किनभने हाम्रो निम्ति एउटा बलिदान दिनुभएको छ, यीशु ख्रीष्टले दिइसक्नु भएको छ। तर हाम्रो जिउँदो बलि चाहिँ के हो त? त्यो जिउँदो बलिदान चाहिँ दिन सक्नुपर्छ। जिउँदो बलिदान दिनु भनेको धेरै गाह्रो हो, मर्नु पर्दैन, तर हरेक कुराहरूमा दिनौँ झन् हामी है परमेश्वरको निम्ति हामी मरेर हामीभित्र चाहिँ ख्रीष्टलाई उचाल्न सक्नुपर्छ है। जबसम्म उहाँलाई हामी यो कुराहरूमा अगाडि बढ्दैनौँ भने हामी कसरी हामी परमेश्वरको उपस्थिति लिएर हिँड्न सक्छौँ त? किनभने परमेश्वरलाई मनपर्ने के हो? बलिदान हो। त्यही कारणले हाम्रो हृदयलाई, हाम्रो मनलाई, हाम्रो शरीरलाई कसरी काम गर्दैछ, हाम्रो शरीरले के खोज्दैछ है, हाम्रो मनले के खोज्दैछ, अनि यो ओबेद एदोमको आशिष पाउनलाई ओबेद एदोमले त दिनहुँ उहाँले त्यही कुराहरूमा स्याहार सुसार गरेर उसले दिनहुँ त्यो सन्दुकलाई उहाँले सेवा गरेको कारणले अथवा परमेश्वरको उपस्थितिलाई आदर दिएको कारणले, परमेश्वरको उपस्थितिको हेरचाह गरेको कारणले उहाँले द्वारपाल भएर नराम्रो कुराहरू भित्र पस्न दिएन। आज हाम्रो पनि यो द्वारपाल छ कि छैन? हाम्रो हृदयमा के कुराले पसिरहेछ होइन, हाम्रो मनमा के कुरा पसिरहेछ, हाम्रो शरीरमा के कुरा परमेश्वरलाई नपर्ने मनपर्ने कुराहरू गरिरहेछ, यी कुरामा हामी आफै आफूले द्वारपाल भएन भने है, आफू आफूले गाइड गरेन भने अवश्य नै ठेस खान्छ। परमेश्वरको उपस्थिति हामीले फेरि पनि अनुभव गर्न सक्दैन। त्यस कारणले यी कुराहरू जसरी यो ओबेद एदोमले उसले परमेश्वरको उपस्थिति ल्याए अनि द्वारपालको काम गरे। आज हाम्रो अरूको द्वारपाल नहुने, आफ्नै द्वारपाल, अरूले के गर्छ कसो गर्छ भनेर हामी कतिचोटि अरूको हृदय तलास गर्ने कोसिस गर्छौँ। अरूको हृदय तलास गर्ने परमेश्वर छँदैछ। अरूले के गर्यो भन्ने कुराहरू परमेश्वर छँदैछ। अरूको हृदयमा के छ, मनमा के छ होला है, उहाँले के भयो होला भन्ने कुराहरू त्यो चिन्ता गर्ने परमेश्वर स्वयं छ। किनभने परमेश्वर हाम्रो परमेश्वर हृदयहरू तलास गर्ने परमेश्वर हुनुहुन्छ। तर मेरो आफ्नो जीवनमा चाहिँ हामीको यो 3 महिनामा कुन कुराहरूमा हामीले तलास गरिरहेछौँ, हाम्रो हृदयलाई हामीले कुन कुराबाट प्रोटेक्सन गरिरहेछौँ, अनि मनलाई, अनि हाम्रो शरीरमा कुन कुराहरू, अनि हामीले गरेको कामहरूमा, किनभने यो कुराहरू त हाम्रो हृदयमा जे छ त्यो कामबाट, एक्सनबाट निस्किन्छ होइन, हाम्रो कामबाट देखा पर्छ। अनि यो हामीले 3 महिनामा कामहरूमा हामीले के भनौँ, सुधार छ कि छैन भनेर सजिलो भाषामा भनौँ भने है, हामीले गरेको कुराहरू कि त्यही बोल्दैछौँ, त्यही गर्दैछौँ, त्यही कुराहरू गर्दैछौँ, त्यही गर्नु गर्दैछौँ भने है आशिष यो पालि पनि 3 महिनामा भित्रमा जुन कुरा राखेको त्यो आशिष पाउनु सक्दैन। तर जब यो कुरा गर्छ अनन्तको आशिषहरू हाम्रो जीवनलाई जब परमेश्वरको अगाडि जिउँदो बलिको रूपमा ल्याउँछौँ, बलिको रूपमा ल्याउनु भनेको के हो कि अब सरेन्डर गरेँ है म है, अब म केही गर्नु सक्दैन, मेरो होइन, मेरो इच्छाहरू आउँछ भने इच्छालाई मार्नुपर्छ। हाम्रो विचारमा यो कुरा गर्ने राम्रो विचार आउँछ भने त्यो विचारलाई पनि मार्नुपर्छ। परमेश्वरको वचनबाट तलास गरेर उहाँसँग ठिक कुराहरू गर्यो भने परमेश्वरले हामीलाई अवश्य पनि आशिष दिनुहुन्छ। किनभने यो आज्ञा पालन चाहिँ जरुरी छ। किनभने वचनमा रहेछ कि अझै बलिदानभन्दा आज्ञा पालन के त उत्कृष्ट छ। त्यस कारणले ठिक कुरामा हामीले आज्ञा पालन भयो भने परमेश्वरले हामीलाई यो 3 महिनामा होइन, हरेक हाम्रो पुस्ता पुस्तामा पनि के गर्छ, आशिष ल्याउन आउँछ। तर जुन कुराहरू हामीले गर्दैनौँ, यहाँनिर फेरि पनि हामी दोस्रो इतिहास होइन, दोस्रो शमूएल 6 अध्यायको हामीले यो 13मा हामीले पढेको छौँ। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे। बाछोलाई पनि बलिदान गरे मोटाएको थियो, अनि साँढेलाई पनि बलिदान गरे। यी सबै कुराहरू जसले चाहिँ हाम्रो जीवनमा परमेश्वरको उपस्थितिमा जान दिँदैन, हाम्रो जीवनमा परमेश्वरको उपस्थितिलाई आउन दिँदैन, त्यो कुराहरूलाई हामी मार्न निश्चय पनि मार्न सक्नुपर्छ, बलिदान दिन सक्नुपर्छ है। अनि त्यो बलिदान यहाँनिर भनेको छ 14मा, दाउद सुती कपडाको एपोत लगाएर परमप्रभुको सामने शक्तिको साथ नाचे है। अनि यहाँ नाङ्गै नाचेको छैन, कतिवटामा नाङ्गै नाचे भनेर अचल गरी अरू समूहका क्रिस्चियनहरूले पनि नाङ्गै नाङ्गै नाचेर के अरे यो इस्टरहरू मनाउने गर्छ विदेशमा। यहाँ त नाच्दैन, विदेशमा नाचेर गर्नुहुन्छ। किनभने नाङ्गै नाचेको होइन, उसले लाउने त्यो राजाको त्यो कपडालाई, एपोतलाई उसले फालेर भित्री कपडामा उसले सुतीको कपडा अथवा नर्मल कपडा अरूले जे लाउँछ त्यो नम्रतामा आएर उसले के अरे परमेश्वरको उपस्थितिमा नाचे। किनभने उसलाई निश्चय थियो कि यो वर्ष चाहिँ हाम्रो यो पालि चाहिँ म निश्चय पनि परमेश्वरको उपस्थिति मेरो सहरमा, मेरो घरमा ल्याउनेछु भनेर एकदमै उहाँले निश्चित थियो। किनभने उसले अहिले घरि चाहिँ उसले परमेश्वरको अनुसार आज्ञा पालनमा, परमेश्वरको के भन्ने, परमेश्वरको उद्देश्य अनुसार, परमेश्वरको आज्ञा अनुसार उहाँले ल्याएको थियो। पहिलाको ल्याएको फेल भएको कुराहरू हामीले प्रशस्तै पढेको छौँ, तर यो पालि चाहिँ के अरे उहाँले ल्याए। अनि तिनी सबै इजरायलीहरूले कराउँदै र तुरही बजाउँदै परमप्रभुको सन्दुक ल्याए। सबैले है उनीहरूले कराउँदै, तुरही बजाउँदै अथवा विजय घोषणा गर्दै ल्याए। जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थिए तब साउलको छोरी मिकलले झ्यालबाट हेरे है। झ्यालबाट हेर्नेहरू धेरै हुन्छन्, आफ्नै आफ्नै दाउदकै श्रीमती पनि के गरे, झ्यालबाट हेरेन्। दाउद राजालाई परमप्रभुको सामने उफ्रँदै र नाच्दै गरेको देखिन् र तिनले मनमा नै दाउदलाई घृणा गरे है। अनि मनमा नै पनि घृणा गर्नु हुँदैन। अरूले जुन उपस्थिति ल्याउँदैछ, जुन कुराहरू गर्दैछ, परमेश्वरको उपस्थितिमा नाच्ने गाउने अनि नम्रतामा आउने है, यो नम्र आयो है, कस्तो नम्र भयो है, हेर यो साह्रै फुटानी गरेको थियो, यसले ठिक पर्यो भनेर कसैलाई पनि हामी भन्नु हुँदैन। उसले परमेश्वरको वचनले कायल गरेर ऊ नम्रतामा आउँदैछ, झुक्दैछ भने ल हेर त झुक्यो, ल हेर त यस्तो भयो है, ल हेर त नाच्यो भनेर कहिले पनि हामीले उनीहरूलाई मनमा पनि भन्नु पनि हुँदैन। यस्तो भयो। कतिचोटि हामीले हाम्रो शत्रुहरू तल परेर हुँदाखेरि हाम्रो मनमा खुसी लाग्छ नि, यो त हेर त यस्तो भयो उस्तो भयो भनेर। तर त्यो कुराहरू गर्नु हुँदैन, किनभने मनमा पनि लिनु हुँदैन। परमेश्वरले नै उसलाई आशिष दिने र परमेश्वरले उसलाई दण्ड दिनुहुन्छ। नराम्रो गर्दैछ भने पनि परमेश्वरलाई तपाईँले चाहिँ धन्यवाद दिनुहोस्, किनभने हामीले न्याय दिने होइन, परमेश्वरले न्याय दिनुहुन्छ। धेरैजनाको न्यायहरू पनि हामीले हाम्रो आँखाले देखेको छौँ, तर हामीले नै न्याय दिन थाल्यो भने उल्टो हामीमाथि पनि के हुन्छ, त्यही समूहको जस्तो भएर हामी त्यही पनि न्यायमा पर्नेछौँ। त्यही कारणले यहाँनिर मिकलले है राजालाई हेरेर उफ्रिँदै गरेको, नाच्दै गरेको देखेर झन् खुसी हुनुपर्छ, मेरो श्रीमान नाच्यो है, म पनि गएर नाच्नु पर्यो भने नाच्नु पर्यो नि। तर के गरे, मनमा नै घृणा गरे। तिनीहरूले परमप्रभुको सन्दुकभित्र ल्याएर दाउदले सन्दुकको लागि टाँगेको पालभित्र राख्नको निम्ति तोकिएको स्थानमा त्यो राखे। अनि दाउदले परमप्रभुको सामने होम बलि र मेल बलि फेरि चढाए। त दाउदको जीवनमा त्यहाँदेखि त बलिदानै बलिदान भएको कुरा, होम बलि, मेल बलि है। अनि दाउदले यी बलिदानहरू चढाइसकेपछि तिनले सर्वशक्तिमान परमप्रभुको नाममा मानिसहरूलाई के दिए, आशीर्वाद दिए। जब उसले आफ्नो सहरमा उपस्थित ल्याए अनि उसको जीवनबाट के अरे आशिषको मूलहरू फुट्न थाल्यो। जब उसले आशिष दिए है, त्यो जमघटले पनि आशिष दिए, आशिष सँगसँगै उसले के अरे किसमिसको झुप्पो दिए भने ती सबै मानिसहरू घर गए। तर यहाँनिर हेर्नु त, यहाँनिर अन्तमा गएर म पढ्न चाहन्छु। यहाँनिर के भएछ भने जब उसले मिकलले झ्यालबाट हेरेर परमेश्वरको जनले गरेको उत्साह हैन, उहाँले गरेको उत्सवमा सामेल नभई माथिबाट बसेर के गरे, उसले विभिन्न कुराहरू सोचे, अझै नराम्रो कुराहरू, कस्तो नराम्रो नराम्रो ढटवारे बनाए, नाङ्गो बनेर आफूलाई ढटवारे बनाए है। अनि इजरायलको राजाको निम्ति आज कस्तो गौरवको दिन, तिनले आफ्नो दासीहरूको दृष्टिमा नाङ्गो बनाएर आफूलाई ढटारे झैँ बनाए भने यति नराम्रो नराम्रो शब्दहरू उसले के गरे, आशीर्वाद दिँदै गएको बेलामा उसले बिचमा नराम्रो कुराहरू गरेछ। अनि पछि गएर यहाँनिर 23मा भनेको छ कि साउलको छोरी मिकलको मर्ने दिनसम्म कुरै कुरा के अरे छोराछोरी भएन अथवा बाँझी नै रहे। त्यस कारणले हाम्रो जीवनबाट परमेश्वरले जुन कुरा चाहनुहुन्छ, हामीलाई थाहा छ कि हाम्रो जीवन बलिदानपूर्ण हुनुपर्छ। यो 3 महिनामा हामीले आफै आफूलाई बलिदानपूर्ण जीवन जिउनुपर्छ। हरेक कदम कदममा, हरेक कुराहरूमा परमेश्वरले हामीलाई है बलिदान चाहनुहुन्छ। उहाँले जिउँदो बलिदान चाहनुहुन्छ। किनभने यहाँनिर हामीले रोमीको किताब 12 अध्याय, फेरि म अन्तमा यो पढेर म अन्त गर्न चाहन्छु। यो रोमीको किताब 12 अध्यायमा यहाँ के लेखेको छ, 1मा, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर है। पवित्रतामा अनि उहाँलाई ग्रहणयोग्य हुने। आज हामीले आफूलाई प्रश्न गरौँ कि के मेरो शरीर परमेश्वरको निम्ति पवित्रता छ अथवा परमेश्वरलाई ग्रहणयोग्य हुने कुराहरू मैले गरेको छु है? किनभने यो चाहिँ परमेश्वरको माग हो जिउँदो बलिमा। किनभने जब परमेश्वरको उपस्थिति ल्याउँदै थिए दाउदले त छ छ कदममा है, आफ्नो हरेक हिँडाइमा परमेश्वरलाई बलिदान गर्दै आए। हाम्रो पनि जीवनबाट के हुन्छ, बलिदान हुनुपर्छ। अनि बलिदान हुनलाई के गर्नुपर्छ, हाम्रो जीवनबाट हाम्रो माइन्डलाई, हाम्रो बडीलाई है हाम्रो काममा ल्याउनुपर्छ। त्यस कारण यहाँनिर भन्छ, यसकारण यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपमा परिवर्तन हो। यो बलिदान गर्नलाई चाहिँ आफ्नो मनभित्रबाट नै पूर्ण रूपमा परिवर्तन हुनु जरुरी छ। जब मन परिवर्तन हुँदैन भने हामी कहिले पनि बलिदान जीवन दिनु सक्दैन। मनलाई चाहिँ एकदमै परिवर्तन, नयाँ बनाउनु पर्छ। पुरानो कुराहरू राखेर पनि हुँदैन है। बाइबलमा पनि लेखेको छ, पुरानो कुराहरू बितिसकेको छ, हेर ती नयाँ भइसक्यो। अनि पुरानो कुराहरू जब त्याग्छौँ भने, फर्केर हेर्दैनौँ भने अगाडि परमेश्वरले राख्नुभएको योजनामा हामी जान्न सक्छौँ है। अनि ग्रहणयोग्य र सिद्ध इच्छा के हो, त्यो तिमीहरूले जाँच्न सक। अनि परमेश्वरको ग्रहणयोग्य र सिद्ध इच्छा यो समय के छ त, त्यो हामीले जाँच्न सक्छौँ। त्यस कारणले म यही भन्न चाहन्छु, ओबेद एदोमको आशिषको हामीले यो 3 महिना हामीले निरन्तर रूपमा हामीले सिकिरहेका छौँ। र आज पनि यही प्रश्न गर्छ कि हाम्रो कदम कदममा परमेश्वरलाई मनपर्ने कामहरू गरेका छौँ, परमेश्वरको ग्रहणयोग्य हुने कुरा गरेका छौँ र आफै आफूलाई हाम्रो इच्छाहरूलाई, हाम्रो कुराहरूलाई बलिदान गरेका छौँ कि छैन, त्यो चाहिँ इम्पोर्टेन्ट हो। त्यस कारणले दाउदले दोस्रो पटक ल्याउँदाखेरि उसले पूर्ण रूपमा बलिदान आज्ञाकारिता गरे। आज्ञाकारिता अनुसार उहाँले बलिदान पनि गरे है। त्यस कारणले ऊ पछिल्लो दिनमा लान सफल भए। तर जसले चाहिँ हामीले बलिदानपूर्ण जीवन दिएर हामीले नम्रतामा हामी अगाडि बढ्दैछ भने जसले झ्यालबाट च्याएर हेर्छ, यहाँनिर भनेको छ उनीहरूलाई बाँझोपना राख्छ। बाँझो हुनु भनेको एकदमै डरलाग्दो कुरा हो। जसले फल नदिनु भनेको एकदमै डरलाग्दो कुरा हो। किनभने मानिसलाई येशू ख्रीष्टले भन्नुभयो, मेरो चेलालाई फलबाट चिनिन्छ। आज तपाईँको फल के छ त? अझै पनि बाँझोपना छ कि है? कुनै पनि फलहरू फलाउन सकेको छैन है? किनभने परमेश्वरले त हामीलाई मरुभूमिमा पनि के अरे उब्जनी फलाउन दिनुहुन्छ है। त्यही कारणले हाम्रो परमेश्वर साथमा छ भने, उहाँ बलिदान पूर्ण छ भने हाम्रो हरेक मरुभूमिबाट पनि परमेश्वरले उमार्न सक्नुहुन्छ है। हाम्रो जीवनमा पनि उमारिरहेको छ।
हरेक परिस्थितिमा धुलोबाट पनि परमेश्वरले त्यसमा फलहरू तयार पार्न सक्नुहुन्छ। त्यस कारण यही प्रार्थना छ। यो हाम्रो जीवनको गवाही हो र हाम्रो जीवनको यो साँचो कुराहरू हो। जब हामी परमेश्वरमा अर्पण गरेर हामी अगाडि बढ्छौँ भने हाम्रो जीवनबाट बाँझोपना कहिले पनि हुँदैन। जहाँ जान्छौँ परमेश्वरले हामीलाई फलवन्त बनाउनुहुन्छ भन्ने हामी त्यही विश्वास साथ यही प्रार्थना गर्छु। तपाईँहरूको जीवनमा पनि यी सबै कुराहरू हाम्रो जीवनलाई परमेश्वरमा कदम कदमको जीवनमा, आज मात्र होइन, भोलि मात्र होइन, तर हरेक दिन परमेश्वरको ग्रहणयोग्य जीवन जिउन सकेको, बलिदानपूर्ण जीवन जिउन सकेको भनेर प्रार्थना छ यीशु ख्रीष्टको नाममा, आमेन, आमेन। यो समय फेरि म शान्तिलाई दिन चाहन्छु। शान्ति, यो समय तिमीलाई। सबैलाई धन्यवाद। सुन्नुभयो।
हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद अनि मम्मीलाई पनि धेरै धन्यवाद है। अनि कस्तो मजासँग एकदमै एउटा प्रकाशमा गएर है, अनि हामीले के अरे धेरैचोटि ओबेद एदोमको के अरे 6:12-13 है, दोस्रो सामुएलमा चाहिँ हामी पढिरहेको छौँ है। अनि यहाँ चाहिँ अनि मम्मीले एकदमै भन्दै गर्दा चाहिँ अनि मलाई नि एकदमै धेरै आशिषमय भयो है। अनि मम्मीलाई धेरै धेरै धन्यवाद। अनि हामी चाहिँ एउटा परमेश्वरको उपस्थिति बिना चाहिँ केही पनि गर्न सक्दैनौँ है। दाउदले पनि परमेश्वरको उपस्थिति बिना केही नै गर्न सक्नु भएन। पहिलाचोटि चाहिँ एउटा के अरे ठेस खानुभयो है, अनि उहाँले चाहिँ सक्नु भएन। अनि दोस्रोचोटि चाहिँ अनि परमेश्वरको उपस्थिति सहित अनि भयसहित के अरे त्यो सन्दुक लिएर गएको भएर उहाँ चाहिँ एकदमै असल हुनुभयो होइन। अनि त्यो विजय पाउनुभयो भन्ने कुराहरू। अनि हामीले लुका अनि तल आएर चाहिँ परमेश्वरलाई मनपर्ने चाहिँ बलिदानै हो है। अनि बलिदान भनेको चाहिँ त्याग गर्ने कुराहरू है, परमेश्वरलाई मनपर्ने चाहिँ बलिदान, हामीले त्याग गर्ने पर्ने कुराहरू, हामीले जति पनि हामीले इच्छा लागेको कुराहरू, जति हामीले खान खोज्छौँ, हिँड्न खोज्छौँ होइन, बोल्न खोज्छौँ, त्यो कुराहरू हरेक कुराहरू चाहिँ हामीले जब त्यागेर परमेश्वरको वचन अनुसार चल्छौँ भने चाहिँ त्यो चाहिँ एउटा बलिदानको कुरा हो भन्ने कुराहरू है। अनि एकदमै धेरै के अरे बुझाएर है अनि भन्नुभयो। अनि परमेश्वरको उपस्थिति बिना चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ है। हामी चाहिँ परमेश्वरको उपस्थिति बिना, परमेश्वरको हात चाहिँ हाम्रो जीवनमा छैन भने चाहिँ हामी एउटा रुखो हुने अनि परमेश्वरको उपस्थितिबाट टाढा भएको जस्तो हुने अनि एकदमै हामीले त्यस्तो अनुभव गरिरहेको हुन्छौँ। अनि मम्मीले आज त्यही कुराहरू अनि प्रष्ट पार्नुभयो। मम्मीलाई धेरै धेरै धन्यवाद अनि धेरै आशिष दिनुभएको होस् परमेश्वरले। मम्मीलाई अझै प्रकाशमा जानलाई सहायता गर्नुभएको होस्। अनि हामी साथसाथै अनि फेरि हामी प्रभुभोजमा जानेछौँ है। अनि के अरे प्रभुभोजमा जानेछौँ। अनि प्रभुभोजको जिम्मा चाहिँ अनि पास्टर बर्नबास मेरो श्रीमान यहाँ मसँगै हुनुहुन्छ। अनि यो समय फेरि म उहाँलाई दिनेछु। अनि फेरि हामी सबैजना अनि प्रभुले हाम्रो निम्ति छोड्नु भएको यो कचौरा अनि शरीर खानेछौँ। अनि कचौराबाट हामी सबैजना चाहिँ हामी सबै घर घरमा मिलेर अनि हामी फेरि प्रभुभोजमा सहभागी हुनेछौँ। हुन्छ, यो समय चाहिँ म उहाँलाई नै दिनेछु अनि उहाँले नै लिनुहुन्छ यो समय चाहिँ।
जय सबैजनालाई परमेश्वरले सबैजनालाई आशिष दिनुभएको छ। फेरि यो मेजको समयमा हरेक बिहान प्रभुको मेजलाई पनि जसरी अगाडि सार्दै आइराखेको छौँ, लिँदै आइराखेको छौँ, र यो कुराले पनि हाम्रो जीवनमा र जुन आशिषहरू चाहिँ भइराखेको छ। र मर्कुसको पुस्तक 14:22 पढेर हामी धन्यवाद दिएर यसलाई गर्छौँ। 22मा, अनि खाइरहनु हुँदा येशूले रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो र तिनीहरूलाई दिँदै भन्नुभयो, "लेऊ, यो मेरो शरीर हो।" अनि कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई दिनुभयो र तिनीहरू सबैले त्यसबाट पिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, "यो नयाँ करारको मेरो रगत हो, जो धेरैको निम्ति बगाइन्छ।" प्रभुले आफ्नो शरीरलाई टुक्राएर र उहाँले आफ्नो रगतलाई बगाएर हाम्रो निम्ति उहाँले यो मेज तयार पार्नुभएको छ। र यो अनौठो कुरा छ, किनकि संसारमा कोही कसैले पनि यसरी गर्न नसक्ने कुराहरू जुन कुरा प्रभुले गर्नुभयो, आफ्नै शरीरलाई टुक्राएर लिऊ, यो मेरो शरीर हो भनेर र कचौरा खाएर रगतसँग त्यसलाई रगतमा उहाँले एउटा त्यसलाई ल्याउनु भयो। अनि यो चाहिँ उहाँले दिने आशिषको एउटा कचौरा हो, जुन रगतमा चाहिँ धेरैको पाप प्रायश्चित छ। सबैभन्दा पहिलो कुरो समस्या चाहिँ पापको जड हो, जुन पापलाई चाहिँ उहाँले हाम्रो हृदयबाट, जीवनबाट हटाउन चाहनुहुन्छ। त्यसको लागि चाहिँ हामीले उहाँको मेचबाट भएर जानुपर्छ अथवा त्यो मेचबाट भएर खानुपर्छ। आज पनि हामी त्यो मेचबाट हामी खाँदैछौँ। अझै पनि हामीलाई नयाँ करारको त्यो आशिष, उहाँले दिने आशिषको खाँचो छ, छुटकाराको खाँचो छ र अझै पनि हामी पूर्ण रूपमा सिद्ध हुनपर्ने खाँचो छ। किनकि मानिस स्वभावैले पापी छ, जुन पापले चाहिँ हामीलाई परमेश्वरदेखि टाढा बनाउने काम गर्दछ र त्यही पाप चाहिँ हाम्रो जीवनमा नहोस् भनेर नै उहाँले आफ्नो रगत बगाएर उहाँले हामीलाई यो प्रतिज्ञामा ल्याउनु भएको छ। र आज हामी जसै यो रोटी खाँदै गर्दा अथवा चाहिँ यो कचौराबाट पिउँदै गर्दा पूर्ण रूपले हामी सम्झना गरौँ कि प्रभुले हामीलाई शरीर टुक्राउनु भएको हो लागि र हाम्रो लागि रगत बगाउनु भएको हो भनेर हामी सम्झना गर्नेछौँ, प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु तपाईँलाई, आज बिहानी समयमा फेरि पनि हामी तपाईँको टुक्रिएको शरीरको सम्झना, तपाईँ त्यो क्रुसमा झुन्डिनु भएको प्रभुको सम्झना गर्ने तपाईँले हामीलाई त्यो अवसर दिनुभएको छ। र तपाईँले बगाउनु भएको त्यो पवित्र, त्यो अगापे प्रेमबाट बगेको रगत प्रभु, आज फेरि पनि हामी सम्झना गर्नेछौँ कि जब हामी खानेछौँ र तपाईँले प्रतिज्ञा गर्नुभएको त्यो आशिषभित्र हामी प्रवेश गर्नेछौँ। हामीलाई सिद्ध तुल्याउनुहुनेछ, हामीलाई फेरि पनि प्रभु धुनुहुनेछ, हामीलाई अझै धेरै आशिषमा जान सहायता गर्नुहुनेछ। धन्यवाद जसले लिनुहुनेछ। साँच्चीकै प्रभु, एक एकको जीवनमा तपाईँ परमेश्वरको शक्तिशाली अनुग्रहको हात राखिदिनुहोस् प्रार्थना छ। धन्यवाद भन्दछु र आशिष माग्दछु बिदासँगै येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस्, हामी लिनेछौँ रोटीबाट र कचौराबाट पनि लिनेछौँ। र म यो समय पास्टर रामजीलाई दिन चाहन्छु।
हुन्छ, फेरि पनि प्रभुलाई धन्यवाद होस्। अनि जसरी एउटा प्रभुभोजको टेबलमा हामीलाई जान सहायता गर्नुभयो, उहाँलाई पनि धेरै धन्यवाद, मेरो श्रीमानलाई पनि अनि सबैजनालाई म धेरै धन्यवाद दिन्छु। हामी समयको अन्तिममा आइसकेको छौँ। अनि पास्टर अङ्कधोज्यूले वचनहरूबाट वचन प्रार्थना गर्नुभयो, उहाँको के अरे उहाँलाई पनि धेरै धन्यवाद। अनि मम्मीले एकदम असल वचन है, हामी सबैजनालाई आशिषित तुल्याउने अनि एकदम फोकसमा अनि वचन सुनाउनु भयो, अनि उहाँलाई पनि धेरै धन्यवाद। अनि प्रभुभोजको टेबल खुल्ला गर्ने मेरो श्रीमानलाई पनि धेरै धन्यवाद दिन्छु। अनि हामी अब चाहिँ हामी सूचनामा जानेछौँ है।